फेरि पनि सबैजनालाई नमस्ते। सुरेश बादल दाईको कथा साथीकी बैनी कथा लिएर आएको छु आज तपाईँहरू समक्ष। एकदमै वरिष्ठ लेखक सुरेश बादल दाईले लेख्नुभएको कथा साथीकी बैनी। अहिले अलिकति नेटले साथ दिएन अघि चाहिँ, अहिले चाहिँ नेटले साथ दिन्छ कि जस्तो लाग्यो। अब वाचन गर्न तर्खरमा छु। सुरेश बादल व्यक्तिगत रूपमा मैले चिनेको मान्छे, शब्दका माध्यमबाट त धेरै नै चिनेको मान्छे हुनुहुन्छ उहाँ। भेटेर पनि कुराकानी गर्ने मौका मिलेको छ, मेरो अवसर मिलेको छ होइन। एकदम मिठा मिठा कथाहरू लेख्नुहुन्छ। उहाँको कथा सङ्ग्रह छिटै नै बजारमा आउँदै पनि छ। आख्यान भन्ने कथा सङ्ग्रह 1-1.5 महिनामा आउँछ भन्दै हुनुहुन्थ्यो दाइले। म चाहिँ एकदमै प्रतीक्षारत छु होइन। तपाईँहरू पनि सायद सुनेर साथ दिन सक्नुहुन्छ, पढेर साथ दिन सक्नुहुन्छ। अहिले सुनेर चाहिँ आधारमा चाहिँ तपाईँहरूले कस्तो कथाको लेखक हो भनेर चाहिँ छुट्याउन पनि सक्नुहुन्छ होइन। एकदम मिठा मिठा कथाहरू लेख्नुहुन्छ। उहाँको कथालाई पनि साथ दिउँ होइन, किताबलाई पनि साथ दिउँ। अहिलेलाई चाहिँ यो कथालाई चाहिँ साथ दिनुहोस् है। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गरेर च्यानल सब्सक्राइब गर्दै गर्नुहोस्। यो कथा केही समय पछाडि युट्युबमा पनि रहनेछ। सुरेश बादल दाईसँग अनुमति मागेर यो कथा मैले वाचन गर्दैछु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। आवाज आइरहेको छैन, छ कि छैन एकपटक भनिदिनुहोस्, त्यसपछि मैले कथा सुरु गरिहाल्छु। धेरै बोल्दिनँ, यही कथा नै मैले युट्युबमा राख्नुपर्ने हुन्छ है। त्यही भएर पनि अलिकति ब्रेक कम लिन्छु होइन, ब्रेक नै लिँदिनँ भन्दा पनि हुन्छ। सानो कथा छ, मिठो कथा छ, तपाईँले सुनेर साथ दिन चाहिँ सक्नुहुन्छ है त। कथा सुरु गरिहाल्छु, आवाज आएको छ भने चाहिँ है एकपटक भनिदिनु भयो भने चाहिँ म आभारी हुने थिएँ। सुरेश बादल दाईको कथा साथीकी बैनी, लेखक सुरेश बादल, वाचक अशोक काफ्ले। के छ बहिनी हालखबर? मैले पहिलोपटक च्याटमा सोधेको थिएँ। उसैले च्याटमा वेब गरेर बोलाएपछि बोल्नै पर्यो, नत्र सुरुमा आफैले बोलाउन त अप्ठ्यारै थियो नि। नाताले साथीकी बैनी, यसर्थ मनले पनि बैनी सम्बोधनै ठिक मानेको थियो। बैनी? उसले प्रश्नवाचक चिन्ह पनि 4-5 वटा ठड्याइदिएकी थिए। म आश्चर्यचकित भएको थिएँ। किन बैनी भन्न नआउने हो र? म सिरियस भएको थिएँ। भन्नुहोस्, तपाईँको मर्जी, तर म तपाईँलाई दाई भन्दिनँ। छट्टु थियो साथी, तर बहिनी झन् चण्डाल रहेछ। फेसबुकका फोटाहरूबाट भर उड्यो। सोझी लागेर हिजो मात्र फेसबुकमा एड गरेको। आफ्नो बहिनी जस्तो मानेर च्याटमा बोलेको थिएँ। चिनजान बढाउन मात्र मन थियो, मनमा पाप रत्तिभर थिएन। तर उसैले दाई भन्न इन्कार गर्दा भने मनमा कौतूहलताको पोखरी जमेको थियो। पोखरीको निकास खोज्दै सोधेँ, दाई चाहिँ किन नभन्ने नि? हजुर जस्तो ह्यान्डसम मान्छेलाई दाई भन्न मनले मानेन क्या? कति सजिलै भनिदिए। म तीन छक परेँ, असिन पसिन भएँ। साथीले थाहा पाए के भन्ला? यही डरको बिचमा पनि खुसीको सानो टुसा उम्रियो। उसले लेखेको ह्यान्डसम शब्दले मन चुलबुलायो। बहिनीको जिस्किने मुड देखेर आफू पनि थोरै सहज मान्दै बोल्न थाले, ह्यान्डसम रे? हो त, हजुर कस्तो ह्यान्डसम लाग्छ मलाई। कति फरवार्ड केटी रहेछ। पहिलो च्याटमै कति निर्धक्क जिस्किएकी, त्यो पनि आफ्नै दाईको साथीसँग। डर, भर, लाज, शरम केही नलागेको। Thank you. तारिफको जवाफमा मैले यति भन्न सकेँ। अघि च्याटमा बोलाउनु अगाडि मलाई ऊ आफ्नै बहिनी झैँ लागेकी थिए। अब भने उसलाई बहिनी देख्ने मेरा नजरको पर्दा उध्रिएको थियो। मनमा काउकुती जाग्न थाल्यो। रङ्गी चङ्गी सोचहरू आउन थाले। आखिर दाई नभन्नेले के भन्ने सोच राखेकी होली त? हजुरले माइन्ड गर्नुभएको हो? उसले सोधे। होइन, किन माइन्ड गर्नु र? बरु मलाई त मजा लाग्दै थियो। भलै ऊ मेरो साथीको बहिनी थिए, त एउटी केटी, त्यसमाथि सुन्दर। एउटी केटीले दाई भन्दिनँ भनेर ह्यान्डसमसम्म घोषणा गर्दा माइन्ड गर्नु त पाप हो नि बरु। म उसँग कम्फर्ट जाने जोनमा बसेर च्याट गर्न थालेँ। अब मलाई ऊ बहिनी जस्ती लागिन। अघिसम्म उसको दाई जो मेरो साथी हो, उसलाई घात होला कि भन्ने पिर थियो। त्यो पनि कुहिरो हटे जसरी हटेर गएको थियो। मेरो मन सपाट डाँडा चाहिँ हरियो भयो। मलाई बेला बेलामा सोझो भनेर उडाउने मेरो साथी आज उसको बहिनी मसँग पट्टिन लागेकी छे। पर्सि सोध लिने मौका पनि जुरेको थियो। दाइ नभने के भन्छौ त? के भनौँ? यति लेखेपछि उसले ही गरेर आँसुको विवरण जोडे। तिमीलाई के भन्न इच्छा छ? यति लेखेर व्यग्रताका साथ उसको जवाफ कोरे।
मेरो कौतलताको पोखरी फेरि भरिएर आयो। उसले अब त्यस्तै केही भन्नेछ। मलाई यकिन भयो केही प्रेमिल सङ्केत दिनेछ उसले। मुटु ढोल पिटे पिटे चाहिँ जोडले धड्किन थाल्यो। आँखाभरि पानाका पातहरू राता भएर नाच्न थाले। भनौँ? उसले मलाई उत्सुकताको शिखरमा लगेर उभ्याइदिए। भन न, बेचैनीका सास रोकेर सोधेँ। दादा। अँ? अत्तासिएर लेखेँ। यस, मेरो ह्यान्डसम दादा हो हजुर। दाई होइन, दादा भन्छु, हुन्छ? उसले मेरो चित्त दुखाई। आँखाका राता पानहरू भुइँभरि खसेर पत्कर बने। मेरो मन दुख्यो, निन्याउरो भयो अनुहार। औँलाहरू गरुङ्गा भए, केही लेख्नै सकेनन्। Hello, are you there? म्यासेन्जरको लामो सन्नाटा चिरेर उसले लेखी। मैले बुढी औँलोको रिस उठ्दो ठेङ्गा चिन्ह थिचेर पठाएँ। जवाबमा उसले रिसको चुर भएको इमोजीको रातो अनुहार पठाई। उसले मलाई रोटे पिङको टुप्पोमा पुर्याएकी थिए अनि एकैपटक तलतिर हुत्याइएकी थिए। म पिङबाट खसे चाहिँ अत्तालिएको थिएँ। म के भनौँ भन्नु न, उसले अझै सोधे। जे मन लाग्छ त्यही भन, झर्को लागेर भने। रिसाउनु भयो? होइन। अनि राम्रोसँग भन्नु न त। तिमीलाई जे भन्न सजिलो लाग्छ मलाई त्यही भन बहिनी। मैले बहिनी नभन्नु न, उसले लेखी। अब फेरि के मजाको यो? मलाई दिक्क लाग्न थाल्यो। के भनौ त? जे भने नि भन्नु, तर बिर्सेर पनि बहिनी नभन्नु। यति राम्री मान्छेलाई त्यति ह्यान्डसम मान्छेले बहिनी भन्ने हो त? उसले आँखा झिम्काएको इमोजी टाँसी। तिमीले दादा भनेपछि मैले के भनौँ? यसो गरौँ, उसले लेखी। कसो? मैले दादा फिर्ता लिएँ। ऊ फेरि हिही गरेर च्याटमा हाँसिदिए। म पङ्गु भइरहेको आफैलाई भान हुँदै आयो। अलिअलि जिस्किने खालको थियो साथी, तर बहिनी चाहिँ कस्ती उत्ताउली। एक मन त बेसरी रिस उठ्यो, अर्को मन भने नहुने चाहिँ गल्थ्यो। सोच्थे आखिर जे भए पनि राम्री केटी हो। ल अब मलाई के भन्नुहुन्छ? उसले सोधे। थाहा छैन। रिसाउनु भएको हो? होइन, झर्को लाग्यो। अरू नै कुरा गरौँ न है, यो नातावाला टपिक क्लोज गरौँ, मैले लेखेँ। अह, पहिला नाता नै फिक्स गर्नुपर्छ, नाता अनुसारको पो कुरा हुन्छ त, उसले लेखी। म चुप भएँ। उसले लेखे कि नाता अनुसारको कुरा निकै रहस्यमय थियो। मलाई त्यो रहस्यमय कुराले पनि काउकुती लगायो। आखिर के कुरा गर्न चाहन्छ ऊ? यति चाहिँ म निश्चित भएँ कि अब साथीकी बहिनीलाई मैले बहिनी चाहिँ भन्दिनँ। यसो गरौँ, मैले लेखेँ। कसो? मलाई साथी मात्र बनाऊ, हुन्छ? एकजना ह्यान्डसम केटा र एउटी राम्री केटी कहिल्यै साथी मात्र हुँदैनन् भन्ने थाहा छैन तपाईँलाई? हुँदैनन् होला अरू, हामी बनेर देखाइदेऊ, हुन्न? हुन्न, मलाई त साथीभन्दा अझै माथि हुने मन छ, उसले लेखी। मेरो चुलबुले हुन थालेको मन थिरमा रहेन। अब म पनि उझै जिस्कन थालिसकेको थिएँ। हामी यस्तै यस्तै कुरा गरिरह्यौँ। ऊ मलाई प्रेमको उत्सर्गमा पुर्याउँथे अनि फुत्त खसालिदिन्थे। प्रेमी जस्तो बनाएर उछाल्थे, घचेटेर फेरि दाईको साथी नै बनाइदिन्थे। म रिसाउन, झर्किन, तर्किन थालेको महसुस हुनासाथ मायालु बोलीले फकाइहाल्थे। 8:30 बजेबाट जिस्कन थालेका थियौँ हामी। लगभग 12 बज्न लागेपछि उसले फ्याट्ट सोधे, लास्टचोटि भन्नुहोस् अब हामी कस्तो नातामा बस्ने? प्रेमको भावनाले लुछुप्पै भिजिसकेको थिएँ। आँखामा उसलाई आफ्नी प्रेमिका बनाएर राखिसकेको थिएँ। अब त हिम्मत पनि पहाड बनेर उभिसकेको थियो। मलाई सधैँ सोझो भनेर हेप्ने साथीलाई जेठान बनाउने मौका आएको थियो। फ्याट्ट भनिदिएँ, I love you. हजुर? उसले नबुझे चाहिँ गरी, I love you प्यारी। म उसको प्रेमको नसामा मात्तिसकेको थिएँ। यसरी लेखेर होइन, भिडियो अन गर्नुहोस् अनि भन्नुहोस्। नै अप्ठ्यारो लाग्छ भिडियो अन गर्दा त, मैले लेखेँ। अब के डर? स्पेसल फिल गराउनुहुन्न आफ्नी प्यारीलाई? उसले इमोसनल ब्ल्याकमेल गरी। हस् भनेर भिडियो कल गरेँ। टु टु गरेर कल टर्न गयो। उसले कल उठाई। उसको अनुहार देख्नु अघि नै आँखा चिम्म गरेर जोडले चिच्याएँ, I love you प्यारी, my baby, मुवा। चुप्प गरेको चोसे ओठ र चिम्म भएको आँखा यता यातेर मोबाइल हेरेँ। मलाई भ्याउन्न भएर आयो। मुटु भुलुक्क उम्लिएर मुखमा आयो। घाँटी किक्लिक्क भयो। निधारमा पसिनाका थोपा टिलपिलाए। मेरो हरामी साथी मोबाइलको स्क्रिनबाट आँखा ठुलो बनाएर खाउला चाहिँ गरेर हेरिरहेको थियो। कालो निलो भएर मोबाइल फोन ओछ्यानमा फ्याँकेँ। उताबाट बेसरी हाँसोको आवाज आउँदै थियो। लेसमा आफ्नो अनुहार नपर्ने गरी यसो निहालेर हेरेँ। दाजु बहिनी मरिमरि हाँस्दै थिए। ओए कता हराइस?
प्र्याङ्क गरेको तँलाई, ओए हेलो हेलो, साथी बोल्दै थियो। बहिनी चाहिँ ही गर्दै खिटखिटाउँदै थिए। मलाई लाजले अनुहार देखाउनै मन लागेन। साह्रै लल्लो नाम नै रहेछ त तेरो मेरो साथी, साथीकी बहिनी सुनाउँदै थिए। साथी मुर्दार पनि हो हो भनेर मेरो बिल्ला उडाउँदै थियो। रमाइलो कथा। सुरेश बादल दाईलाई एकदमै thank you है, कथा दिनुभएकोमा, मलाई वाचन गर्ने अनुमति दिनुभएकोमा, सम्पूर्णलाई कथाको लागि कथा सुनिदिनु भएकोमा चाहिँ एकदमै thank you है। कथा राम्रो छ, केही समय पछाडि युट्युबमा पनि रहनेछ। युट्युबमा अशोक काफ्ले भनेर सर्च गर्नुभयो भने चाहिँ भेट्नुहुन्छ। धेरैजनालाई पढ्ने कथा हो, धेरैजनालाई पढ्छ होइन यस्ता यस्तै कुराहरू। सुनेर साथ दिन सक्नुहुन्छ युट्युबमा पनि। युट्युबमा अशोक काफ्ले भनेर सर्च गरेर अलिकति रमाइलो खालको कथा सुन्न सक्नुहुन्छ। लास्टमा चाहिँ अलिकति फनी थियो है, तर धेरैजनालाई पढ्ने कथा हो यो। सानो कथा, मिठो कथा। Thank you Suresh बादल दाईलाई यो कथा चाहिँ वाचन गर्ने अनुमति दिनुभएकोमा चाहिँ। अहिलेलाई चाहिँ लाइभबाट बिदा हुन्छु है। तपाईँहरूले साथ दिनुभयो। यो कथा चाहिँ केही समय पछाडि युट्युबमा पनि रहनेछ। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कथालाई माया गर्नुहोस्। रोचक कथा थियो। सुरेश बादल दाईलाई स्पेसली हृदयबाट धन्यवाद। युट्युबमा गएर अशोक काफ्ले भनेर सर्च गरेर च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। शुभरात्रि, शुभ सपनी, बिदा हुन्छु। नमस्ते।